नेपालको संवैधानिक राजनीतिक प्रक्रिया प्रारम्भ भए सँगसँगै नेपालको स्थानीय सरकारहरू स्वायत्त, स्वाधीन र सार्वभौम बन्दै गइरहेको छ। नेपाली जनताहरूको अत्यन्त आवश्यक सेवा, सुविधा र पूर्वाधार विकासको क्षेत्रमा स्थानीय सरकारहरूले पुर्याएका योगदानहरूलाई सबै जनताका बीचमा सही सूचना दिनका लागि र जनताका आवश्यकताहरू परिपूर्ति गर्नका लागि, जनताहरूसँग सचेतना बढाउनका लागि हामीलाई सही सञ्चारको आवश्यक छ। यो सही सञ्चार सुरुवात गर्ने क्रममा हाम्रा मित्रहरूले पालिका खबर .com सुरु गर्नुभएको छ। म उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र अबका दिनमा स्थानीय सरकारहरूले गरेका कामहरू जनतामा पुर्याउन र जनताले गरेका अपेक्षाहरू स्थानीय सरकारसम्म पुर्याउने सेतुको रूपमा पालिका खबरले आफ्नो अमूल्य योगदान दिनुहुनेछ र सूचनाको हक र सूचना र सञ्चारद्वारा जनतालाई समृद्ध बनाउने काममा पालिका खबर .comले योगदान पुर्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो भएको हुनाले अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर भनेर जुन उहाँले काम अगाडि बढाउनु भएको छ, यो काममा सफलता मिलोस् र नेपाल नगरपालिका संघ, धुलिखेल नगरपालिका र म मेरो व्यक्तिगत तर्फबाट यो प्रक्रिया र पद्धति र यसको मूल्य र मान्यतामा काम गर्ने मित्रहरूलाई सदैव साथ र सहयोग दिँदै शुभकामना दिन चाहन्छु। धन्यवाद।
स्थानीय तहको सरकारहरू जनताको समीपमा रहेर काम गरिरहेका छन्। यो विशेष गरेर यो सेवा प्रवाहको काम स्थानीय तहहरूबाट हुन्छ र स्थानीय तहको कामले नै मुलुकको भविष्य निर्धारण गर्छ। त्यसैले स्थानीय तहहरूले के भूमिका निर्वाह गर्यो भन्ने कुरा यो टेलिभिजन, छापा, रेडियो लगायतका सबै तर्फबाट एकसाथ प्रसारण गर्ने उद्देश्यले जुन प्रयत्न भएको छ, यो एकदमै सराहनीय प्रयत्न भएको छ। त्यसकारण गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट र मैले नेतृत्व गर्ने मेरो स्थानीय पालिका जुगल गाउँपालिकाको तर्फबाट पालिका खबर .comलाई सफलताको शुभकामना दिन चाहन्छु र यो मिडियाले एक किसिमको प्रेरणा दियोस्, स्थानीय तहमा भएका असल र राम्रा कुराहरू प्रसारण गरेर अरू एक ठाउँमा भएका राम्रा कुराहरू प्रसारण गरेपछि अर्को ठाउँलाई पनि त्यस्तै राम्रो काम गर्ने प्रेरणा मिल्ने हिसाबले समाचार प्रदान गरोस् र कहीँ केही कमी कमजोरी भयो भने त्यो सच्चिनुपर्छ है भन्ने हिसाबले ध्यान दियोस्। पालिका खबर .comले लिएको यो मिसन पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु।